झारदेखि आए यस्तै फोहोर लाग्यो, त्यसरी बन्छ देश? बन्दैन। श्रमदान गर्दा गर्दै बेहोस हुनु पाऊँ है, अनि 15 मिनटपछि होस जब आउँछ नि, अनि फेरि बेल्चा पक्रेर फेरि खन्न पाऊँ। तपाईँको लभ परेको हुनुपर्छ यो जङ्गलसँग, तपाईँको लभ परेको हुनुपर्छ ढुङ्गासँग, माटोसँग। तपाईँको लभ परेको छ? ओ खतरा काम गर्नुपर्छ, यस्तो खतरा काम गर्नु। तपाईँहरू गर्नुभयो? यति नाथे त यो त वार्मअप पनि होइन मेरो लागि त है। काम गर्दा गर्दै बेहोस हुनुपर्छ अनि फेरि उठेर फेरि नै काम गर्नुपर्छ है। त्यसरी देश बन्छ। त्यो हुटहुटी तपाईँको छातीभित्र छ भने मात्रै यो देश बन्छ, नत्र बन्दैन। उताबाट झर्ने कि यताबाट आउने? ए ल, त्यहाँ बस्दै गर्नु, हामी आइहाल्यौँ। यो पारिपट्टिकोहरू जाँदै गर्नु, त्यहाँ बस्दै गर्नु राम्रोसँग। एउटा ग्रुपिङ फोटो पनि खिच्नुपर्छ ल। We haven't taken photo.
दर्शक महानुभाव, यति बेला काम सकिने लागेको छ। यति बेला मेयर साहबहरू पनि पल्लो जहाँ चाहिँ नि अलिकति बाँकी रहेको थियो त्यो मेला सकेर यति बेला उहाँहरू यहाँ आइसक्नु भयो।
त्यहाँभित्र पनि रहेछ है एउटा बेल्चा त, एउटा बेल्चा त्यहाँ पनि रहेछ, एउटा लगेर ल्याउनु त। बिर्सिन्छ, उता बेल्चा रहेछ क्या, बिर्सिन्छ। ए हो, हिँडौँ न त्यहाँ, हिँडौँ न अलिअलि।
ल फाइनली अब भनेपछि यहाँ काम सकिसकेको छ। सबैजना यति बेला उहाँहरू निक्लिएर जाँदै हुनुहुन्छ। मेयर साहबहरू चाहिँ पनि काम गरिराख्नु भएको छ।
कृष्ण एकैचोटि इन्द्र
कसले छोडेको यो औजार? ल यसरी हेर्नुहोस् है यहाँ।
यहाँ पनि बस्छ यता एकछिन, म यता है। अब
ल अब भनेपछि यो फोटो सेसन चल्ने वाला छ एकैछिन। ल
बरु अगाडि घप्दो रहेछ खिच्न के कहाँ पुरा।
कसले चाहिँ त्यसरी खिचेर रहेछ सूर्य सर?
हाम्रो ढाका टोपी लाउने
कहाँ हो? यहाँ हो?
फोटो खिच्ने कमसे कम यसरी पुरा सिधा यसरी खिच्नु पर्ने नि त।
भाइ अन्तर्राष्ट्रिय बेचेको भयो त अरे।
अहिले सोझो भइसक्नु भयो।
त्यो बाङ्गो छ।
हो त्यसरी ल, बल्ल भेट भयो, बिहान छुटेको होइन, अघि बिहान छुटेको बल्ल बल्ल भेट भयो। मिस गर्नुभयो हामीलाई, हामी त रुयौँ नि पर मिस गरेर। ल ल बसौँ बसौँ सबैजना, ल सबैजना बसौँ। यो माटोमा बस्नु भनेको चाहिँ रिचार्ज हुनु हो क्या, हो त। माटोमा बस्ने बित्तिकै रिचार्ज भइहाल्यो। ल बसौँ सबैजना बसौँ, प्लिज सिट डाउन है। म्याट्रेसमा बसौँ, I mean त्यो उमा के भन्छ अरे कार्पेटमा बसौँ। पछाडिको चाहिँ उभिँदा हुन्छ, अरू त बसौँ सबैजना। ढिलो लाग्छ? लाग्दैन। ल हो त्यसरी बसौँ। ल बिस्तारै नजिकबाट गर्नु हुँदैन। ल ल सबैजना अब चक्कमन नै बसौँ है।
यहाँ सब जानुभयो क्या?
ल चक्कमन नै बसौँ।
धेरै धेरै धन्यवाद हामी सबैजनालाई, मलाई पनि अलिअलि होइन। हामीले आज श्रमबार 2082 सालको कार्तिक महिनाको 15 गतेको श्रमदान समापन गरेका छौँ। थुप्रै काम गरियो आज पनि। यद्यपि पानी परेको कारणले अब हिउँदको पानीमा भिज्न खास हामीलाई मन पर्दैन होइन, तैपनि हामी यतिजना चाहिँ जिउ छाडा नै परेछौँ होइन, मै जस्तो खालको पर्नु भएछ। त्यसले गर्दा जो जति आज उपस्थित हुनुहुन्छ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। म देख्दैछु त्यहाँ है, सिर्फ मलाई हेर्ने, सुन्ने, बुझ्ने है। कहिलेकाहीँ प्रकृतिको आवाज पनि सुन्नुपर्छ। खोलाले एउटा गीत गाइरहेछ, के भन्दैछ थाहा छ? त्यो गीत गाउँ त?
गाइदिउँ गाइदिउँ।
ल होइन, ल म जे भन्छु त्यही गाउने। ल ल, एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौला, एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौला। सबैले गाउनुपर्छ। यो देशलाई बचाउन। सबैले गाउनु है, सबैले गाउनु है, नलजाइकन। किल्ला ठुलो बनाउला, एउटा ढुङ्गा तिमी देऊ, माया ओ माया माया ओ माया, यो देशको माया, देशको माया, आफैभन्दा धेरै लाग्छ देशको माया, यो देशको माया। स्वर्ग त्यही रहेको छ, यो देश छ जहाँ। उठौँ आजै जोतौँ अब, यो देश बनाउन, देश बनाउन, एउटा ढुङ्गा तिमी देऊ। साँच्चै नै हामीले एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला है। राम्रो ध्यान दिउँ है, हामीलाई यो देशको माया लाग्नुपर्छ। देशको माया नलाग्ने मान्छे श्रमदाता बन्न सक्दैन। ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोला। देशको माया लाग्दैन भने तपाईँ सच्चा श्रमदाता होइन है। तपाईँलाई यो देशको माया लाग्नुपर्छ, बिचट्टै यो देशको माया लाग्नुपर्छ होइन। यो देशको माया लागेर नै आज हामी बिहानदेखि बेलुकासम्म काम गरिरहेछौँ। देशको माया नलाग्ने भने म पनि घुमिहिँड्थेँ, के को दुःख गर्थेँ यो नानी, पैसा छैन भन्थेँ, के र यो पाइप साइप जोडिराख्ने, यो किन गरिराख्ने, मैले बजेट छैन भन्थेँ, भइहाल्थ्यो, छैन नै पनि होइन, आनन्दै घुमिन्थेँ, गोरे हुन्थेँ, कालो सिसा भएको गाडीमा सल्ल कुदिन्थेँ। तपाईँहरूसँग त भेट्दिनँ नै थिएँ, किन भेट्नु होइन। ठुल्ठुलो व्यापारीसँग 3 तारे होटलमा म्यारिज खेलिराखेको होइन।
तर देशको मायाले, यो देशको मायाले, तपाईँहरूको मायाले, तपाईँहरूको घरमा सुन्नु, तपाईँहरूको घरमा आउने पानीको नाला जल्दाखेरि यो जङ्गलमा बास बस्ने मान्छे हो म है। जङ्गलमा राति राति कुरा बुझ्नु भएन, रातिको 3 बजीसम्म आगो निभाएर सुत्ने मान्छे म। मलाई साथ दिने हाम्रो प्रसादजी, ज्ञानजी कता हुनुहुन्छ, हाम्रो ओमजी लगायतका थुप्रै साथीहरू हुनुहुन्छ, महाकुमजी लगायतका साथीहरू होइन। यही जङ्गलमै म बास बसिराख्नु त जहिले, यसपालि चाहिँ नबस्नु पर्यो भनेर अन्डरग्राउन्ड गरेको। तपाईँले भन्नुहुन्छ बस्दा हुन्छ भन्नु भने ठिक छ म बस्छु है। त्यसले गर्दा राम्रो बुझौँ, राम्रो बुझौँ है। त्यसले गर्दाखेरि हामीले आज के काम गर्यौँ भन्दाखेरि आफ्नै घरमा आउने पानीको धारा जोगायौँ। धेरैले हाम्रो कुरा बुझेको छैन, विरोध गर्नुहुन्छ थुप्रो, कति विरोध गर्नुहुन्छ बिचरा, उहाँहरूको पनि माया लाग्छ है, हराउ पठाउने त्यस्तो होला होइन। विरोध गरे बापत चाहिँ यसो पदोन्नति हुन्छ कि कतै के हुन्छ कुन त थाहा छैन, थुप्रो विरोध पनि गर्नुहुन्छ होइन। यो पहिलो पाइप दोस्रो पाइप दुइटै हामीले चाहिँ अन्डरग्राउन्ड गऱ्यौँ। पहिलो पाइप 98 दिनमा ल्याइ पुऱ्याइयो होइन। अनि त्यहाँबाट पानी आउँदाखेरि यति खुसी भयो, भाव विभोर हर्षले भएर चाहिँ हामी रोयौँ पनि त्यहाँ होइन। यो हाम्रो भावनासँग जोडिएको कुरा हो। यो तपाईँहरूले लाग्ला यसो पाइप हो, ए जाउँ न त एकछिन भ्याएको बेला, होइन होइन है। तपाईँको लभ परेको हुनुपर्छ यो पाइपसँग, तपाईँको लभ परेको हुनुपर्छ यो जङ्गलसँग, तपाईँको लभ परेको हुनुपर्छ यो ढुङ्गासँग, माटोसँग। तपाईँको लभ परेको छ हो। तपाईँको आफ्नो शरीरको नसा सम्झिनुहोस् यो पानीको पाइप। मैले बारम्बार भनिरहेको छु, हर्क साम्पाङ सधैँभरि तपाईँहरूसँग नहुन सक्छ। भोलिको दिनमा म नभएको बेलामा पनि यो पाइपलाई जोगाउने जिम्मा तपाईँहरूले लिनुपर्छ होइन। श्रमदाता तपाईँहरूले दुःख गरेको यतिले हामीलाई होइन, हामीलाई चाहिँ नि देश विदेशबाट किनिदिएको यो पाइप यिनीहरूलाई हामीले जोगाउन सकेनौँ भने हामीलाई पैसा दिने त्यो चाहिँ नि होइन, युकेमा बस्ने कता कता अमेरिकाबाट पैसा पठाइदिएको, धरानकै मात्रैले पठाइदिएको होइन, उता बैतडी उता कास्कीतिरको होइन, पोखरातिरको मान्छेले पनि सहयोग गर्नुभएको छ, उहाँहरूको मन पनि दुख्छ होइन। त्यसले गर्दाखेरि यो भावनासँग जोडिएको कुरा हो। यो कोका खोलाको पानीको पाइपको यो पाइप तानेको कुराहरू सम्झिन्छु, बडो कस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई त लाग्छ क्या, लाग्नुपर्छ। भावना बिनाको मान्छे ढुङ्गा हो है। त्यसले गर्दाखेरि फेरि ढुङ्गा त बहुमूल्य खनिज हो हाम्रो फेरि होइन। मैले भन्ने गरेको छु नि, मरुभूमिमा एउटा यत्रो ढुङ्गा भेटाउनुलाई तपाईँको मरुभूमिमा कता गयो, मरुभूमिमा यत्रो ढुङ्गा भेटाउनु तपाईँहरूलाई नि 3 वर्ष खोज्नुहोस् भेट्नुहुन्न। यहाँ त हाम्रो घर जत्रो जत्रो ढुङ्गाहरू छ होइन। ढुङ्गा बोक्यो ढुङ्गा बोक्यो भन्छ। ढुङ्गा भनेको त हाम्रो नेपालको सबभन्दा ठुलो खनिज हो ढुङ्गा सम्पत्ति। ल साउदीमा गएर त्यो बालुवा घारीमा यत्रो ढुङ्गा भेटाएर देखाउँ त हामीले 3 वर्ष खोज्दा पनि भेटाइँदैन, बालुवा मात्रै हुन्छ, यसो पक्रिँदा सर तपाईँको भुइँमा झर्छ। त्यो खनिज होइन को धनी हो हामी। हामी ढुङ्गा बोक्छौँ। आज ढुङ्गा बोक्यौँ कि बोकेनौँ? माटो छोयौँ हो। ढुङ्गा है, ढुङ्गासँग हाम्रो लभ पर्नुपर्छ, माटोसँग लभ पर्नुपर्छ, वन जङ्गल नदी नाला होइन सबैसँग लभ पर्नुपर्छ, अनि मात्रै तपाईँलाई देशको माया लाग्छ है। तपाईँको आफ्नो हो यो भनेर बुझ्नुपर्छ। त्यसरी चाहिँ हामीले तपाईँको चाहिँ देशलाई माया गर्न सक्यौँ भने मात्रै मनभित्रबाट हामी सच्चा श्रमदाता बन्न सक्छौँ। म तपाईँहरू सबैजनाले सच्चा श्रमदाता बन्नुहोला भन्न चाहन्छु। हर्क साम्पाङले बोलायो अनि गुहायौँ अथवा हर्क साम्पाङको अभियानमा जाउँ न त यसो साथीले जाउँ है, होइन त्यस्तो। भित्र मनबाट, भित्र मनबाट है, अन्तस्करण भित्र मनबाट तपाईँलाई त्यो फिल हुन सक्छ। देशलाई सम्झेको बेलाहरू केही नसम्झिनुहोस्, सिर्फ देशलाई सम्झिनुहोस्। म चाहिँ त्यो गहिराइमा पुग्छु क्या।
तपाईँहरू कहाँ हुनुहुन्छ? गहिराइमा हुनुहुन्छ? भर्खर भर्खर हुँदैछौँ भन्नु न है। तल भावनाको गहिराइभित्र हुनुपर्छ होइन, विचारको उचाइमा हुनुपर्छ। फेरि सगरमाथा जस्तो स्वाभिमानको तपाईँको चाहिँ उचाइमा आउनुपर्छ, भावनाको गहिराइमा आउनुपर्छ। देश बनाउने श्रमदाता हो तपाईँ है। श्रमदाता हो तिमी हौ यो देश बनाउने श्रमदाता हो तिमी नै हो यो देश बचाउने। तपाईँले बचाउनु भयो भने यो देश बच्छ, नत्र बच्दैन। के भन्यौ भनेर भन्नुहोला, तपाईँलाई बिस्तारै थाहा हुँदै जान्छ। आजको 10-15 वर्ष पछाडि थाहा हुन्छ अझै राम्रोसँग। कुरा बुझ्नुभयो नि? 10-15 वर्ष पछाडि थाहा हुन्छ। त्यो भन्न चाहन्छु। आज हामी जति पनि सहभागी छौँ सबैजनालाई हार्दिक धन्यवाद छ। अर्को हप्ता हाम्रो बृहत हुन्छ। कस्तो हुन्छ अरे? बृहत हुन्छ है। 10वटा जति गाडीमा आउनुपर्छ। आज चाहिँ हामी 3टा मात्रै आयौँ क्या हो, होइन? तपाईँको यस्तो खतरा काम गर्नुपर्छ, यस्तो खतरा काम गर्नु। तपाईँहरू गल्नुभयो? यति नाथे त यो त वार्मअप पनि होइन मेरो लागि त है। काम गर्दा गर्दै बेहोस हुनुपर्छ अनि फेरि उठेर फेरि नै काम गर्नुपर्छ है। त्यसरी देश बन्छ। त्यो हुटहुटी तपाईँको छातीभित्र छ भने मात्रै यो देश बन्छ, नत्र बन्दैन। त्यसरी बन्छ देश? बन्दैन। श्रमदान गर्दा गर्दै बेहोस हुनु पाऊँ है, अनि 15 मिनटपछि होस जब आउँछ नि, अनि फेरि बेल्चा पक्रेर फेरि खन्न पाऊँ। त्यस्तो हुनु पर्यो। तपाईँहरूमा छ त्यो जोस? छ। ल त्यसो भने देश बन्छ, छैन भने बन्दैन।
भोलि चाहिँ छैन भन्नु न कहीँ।
छैन भने बन्दैन। त्यसले गर्दाखेरि है त्यहाँ आउनुपर्छ जोस। यो देशलाई जुरुक्क उठाउँछु, जुरुक्क उठाउँछु भन्ने हरेक श्रमदातामा तपाईँको त्यो हिम्मत हुनुपर्छ होइन, त्यो चाहना हुनुपर्छ तपाईँको छातीभित्र, र मात्रै यो देश बन्छ र मात्रै तपाईँ सच्चा श्रमदाता बन्नुहुन्छ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै हाम्रो आजको सम्पूर्ण कार्यक्रम श्रमदानको यहीँ समापन भएको छ। हामी अब औजारहरू बोक्छौँ, एकछिन त्यहीँ बस्दै गर्छौँ। म त्यहाँ आउँछु, एउटा ग्रुपिङ फोटो लिन्छौँ होइन, अनि हामी फेरि गीत गाउँदै गीत गाउँदै गीत गाउँदै गीत गाउँदै जान्छौँ बिस्तारै। ल अगुवाई गर्ने साथीहरूलाई पछाडि कमिलाको थापीहरू। ल ल यता आउनु, यहाँ म यहाँ बस्नु पर्छ। ल।